ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन छ, हार्दिक स्वागत छ। दर्शकबिनहरू, आजको विशेष श्रृङ्खलामा मैले यस्तो सुपारी सम्बन्धी जोडिएको अद्भुत दृश्य जुन चमत्कारी उपाय हो मैले तपाईँको बीचमा लिएर उपस्थित भएको छु। यदि तपाईँलाई विश्वास लाग्दैन भने यो धर्मशास्त्रसँग जोडिएको हर पूजा पाठ कार्यमा अति आवश्यकता चिजलाई लिएर म उपस्थित भएको छु, जुन रातारात साँच्ची नै तपाईँको भक्तिभावसँग यी चिज गर्नुहुन्छ भने जीवन परिवर्तन हुन सक्ने सम्भावना 99% छ। जीवनका दुःख र कष्ट सम्बन्धी अन्त हुन्छन् र यो पनि धन सम्बन्धी जोडिएको विषय हो र मानव जीवनमा धेरै समस्या छन्। कसैले कुन उपाय गर्न सक्छ, कसैलाई सम्भव छ, कसैलाई सम्भव छैन। विभिन्न विधिहरू मैले बताउँदै आइरहेको छु हाम्रो युट्युब च्यानल मार्फत। आज मैले तपाईँलाई सुपारी सम्बन्धी जोडिएको एउटा अद्भुत 13वटा टिप्स जुन रातारात तपाईँलाई यसले धनी मात्रै होइन करोडपति बनाउँछ। भाग्य चिट्टा तपाईँलाई लटरी काट्नु भएको छ, स्वदेश विदेश America, Australia, Japan, Korea, Hong Kong, China, Singapore आदि, साउदी, कतार, मलेसिया जुनसुकै देशमा बसेर तपाईँ लटरी काट्दै हुनुहुन्छ र लटरी काट्दा काट्दै करोडौँ रुपियाँ तपाईँले फालिदिनु भयो, क्यासिनो जानुभयो, तास खेल्नुभयो, विभिन्न गतिविधिहरू गर्नुभयो, कोही जीवनमा कहिल्यै पनि केही सम्भव तपाईँलाई भएन। बस तपाईँले तिजोरीमा जहाँ पैसा राख्नुहुन्छ या पर्समा या तपाईँको लागि छालाको चिज हुनु हुँदैन, यो कुराहरू विशेष रूपमा विचार पुर्याउनु होला। तपाईँले यस चिजलाई पैसा राख्ने तिजोरीमा, तपाईँको पसल काउन्टरहरूमा, कम्पनी उद्योगपतिहरूको काउन्टरहरूमा एक चिज यो चिजलाई राख्नुहोस्। किमती सामग्री धन पैसा राख्ने गरगहना राख्ने ठाउँमा राख्नुहोस्। अद्भुत रातारात चमत्कार तपाईँको ग्यारेन्टी साथ र सहितको प्रमाण। मैले आज धन आवश्यकता सम्बन्धी जोडिएका विषयहरूलाई तपाईँको बीचमा लिएर उपस्थित भएको छु। लाजवाब यस्तो उपाय छ जुन तान्त्रिक विधि भनौँ या वैदिक विधि भनौँ, यसले जस्तो सुकै उपाय पनि गर्न सकिन्छ। सुपारी नभइकन तपाईँको कुनै न त कार्य हुन्छ, न त कुनै पूजा, न त कुनै कर्म। एउटा सानो मङ्गल चौथीको व्रत बस्नुभयो भने पनि तपाईँलाई सुपारी अति आवश्यक छ। सत्यनारायण चौरासी पूजा, कुनै पनि शुभ कार्य, पूजापाठ कर्मै नगरौँ, तपाईँलाई आफै थाहा छ। यो सुपारी यस्तो अद्भुत चिज हो दर्शकवृन्दहरू, एक सुपारीको दानाले भाग्य चम्किन्छ, एउटा सुपारी दानाले भाग्य चम्कन्छ, यो ग्यारेन्टी ध्रुव सत्य हो। र जब स्वयं भगवानलाई एउटा बिना सुपारीको कार्य गर्दा अधुरो हुन्छ भने सोच्नुहोस् तपाईँको जीवनमा यसले कति महत्त्वपूर्ण भूमिका खेल्छ। आज म यसको विषयलाई लिएर तपाईँको बीचमा उपस्थित भएको छु। दर्शकवृन्दहरू, यो भिडियो तपाईँ कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोस् र यो भिडियो पनि यति नै महत्त्वपूर्ण छ जति तपाईँको जीवनको पल पल महत्त्वपूर्ण छ। यसै गरी यहाँहरूलाई यो भिडियोलाई मैले सेयर, लाइक, कमेन्ट गरिदिन अनुरोध गर्दछु र सक्दो सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। यो जति तपाईँको जीवनको मिनेट मिनेट किन्ती छ, यसै गरी एक एक मिनेट यो भिडियोको पनि किन्ती छ। मैले यहाँहरूलाई सेयर गर्न अनुरोध गर्दछु। फेसबुक, ट्विटर, इन्स्टाग्रामहरूमा सबै ठाउँमा यो भिडियोलाई तपाईँ सबैजनाले सेयर गर्नुहोस्, मिलेर लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यहाँहरूको लागि म विशेष रूपमा यहाँहरूलाई जानकारी, अति आवश्यकता जानकारी दिन उपस्थित भएको छु। आज सुपारी सम्बन्धी जोडिएको हामी दिनदिनै यस्तै भिडियोहरूको जानकारी सदाबार म तपाईँको बिचमा लिएर उपस्थित भइरहेको छु। दर्शकबिनहरू, यो अत्यन्त महत्त्वपूर्ण र अत्यन्त सर्वश्रेष्ठ जीवनकै शक्तिशाली टिप्सभित्रमा पर्दछ। आउनुहोस्, कापी कलम लिएर लेख्नुहोस्, लेखिहाल्नुहोस्, तपाईँलाई पछि गएर पश्चाताप नहोस्, गरेर हेर्नुहोस्। मैले आफूले आजमाएको र अद्भुत दृश्यहरू लिएर उपस्थित भएको। अब सबैभन्दा पहिला तपाईँले गरगहना कापी कलम लिनुहोला। गरगहना, पैसा राख्ने ठाउँ, पर्सको ठाउँ या तपाईँको ब्याग होस्, मनी ब्याग होस्, कुनै पनि ठाउँमा तपाईले यसलाई राख्न सक्नुहुन्छ ग्यारेन्टीको साथ। कसरी राख्ने, कुन बेला राख्ने, कुन दिन राख्ने, सबै नियममा बाँधिएको छ। धर्म पनि एउटा कानुन हो, धर्म एउटा कानुन हो र यसै कारणले गर्दा हाम्रो जीवनमा पोजिटिभ र नेगेटिभ दुईटै एनर्जीहरू छ र नकारात्मक सूक्ष्म शक्ति र पोजिटिभ सूक्ष्म शक्ति दुवै छ, दुई तरहको शक्ति छ। र यस कारणले गर्दा यदि तपाईले तिजोरीमा एउटा सुपारी पूजाको सम्पूर्ण विधि विधान गरी अखण्ड यसलाई पूजा गरेर तपाईले समयमा गौरी शङ्करको रूप मानेर तपाईले सुपारीलाई जनै चढाएर त्यसपछि पूजा आदि गरिसकेपछि यो सुपारीलाई तपाईले तिजोरीमा राख्नुहुन्छ भने र गणेशजी अनि बुद्धिका स्वामी हुन् र यहाँ विशेष रूपमा स्वयं महालक्ष्मी श्री गणेश र कुबेर देवको निवास हुन्छ र धनमा कहिल्यै पनि तपाईको कमी हुँदैन, लक्ष्मीको स्थायी निवास बन्छ। तपाईको तिजोरी कहीँ न कहीँबाट 1000, 2000, 5000, 10,000, 20,000, 1 लाख, 1 करोड, 2 करोड, 5 करोड, 10 करोड, अरब रुपियाँ यसै गरी थुप्रन्छ। तपाईले बोरा बोरामा पैसा भर्नुहुनेछ, यसमा कुनै शङ्का छैन। यदि तपाईले कहिल्यै पनि 84 को पूजा गर्दाको समयमा यदि तपाईले गणेशलाई चढाएको सुपारी ल्यागेर तपाईले जनैमा बेरेर या रातो धागोमा बेरेर तपाईले एउटा श्रीफलको साथसाथ यस श्रीफलको साथमा त्यो सुपारी तपाईले आफ्नो पैसा राख्ने ठाउँमा या तपाईले दोकान, पसल, होटल, रेस्टुरेन्ट, बिजनेस व्यापारको क्षेत्रमा ल्याएर राख्नुहुन्छ भने ग्यारेन्टी म दिन्छु तपाईलाई, किनकि यसले तपाईको धनको कमी जीवनमा कहिल्यै पनि हुँदैन। धन वृद्धि र सुख वृद्धि, समृद्धि वृद्धि, गरिब पनि राजाको जीवन जिउँछ, यो कसैले शङ्का गर्ने कुरा छैन। यति हो कि मैले भने तपाईले यो जाबेले भन्यो भनेर शङ्का नगर्नुहोस्, भक्तिभावसँग गर्नुहोस्। तपाईले खाएर मेरो पेट भरिँदैन, तपाईको पेट भरिन्छ। तपाईले गर्नुभयो भने तपाईलाई लाभ हुन्छ। तपाईले किन गरेर तपाई धनी हुनुहुन्न भन्नुहुन्छ, म यसै सन्तुष्टि, आत्मसन्तुष्टि छ मलाई, परम ज्ञान छ मलाई, म घमण्ड गर्दिनँ। यहाँहरूको लागि यो भिडियो अत्यन्त महत्त्वपूर्ण छ। यसै गरी लक्ष्मी पूजनमा सुपारी राख्नु र सुपारीलाई रातो धागाले बेर्नु र रातो धागालाई अक्षता, कुमकुम, पुष्प, सिन्दुर, अष्टगन्ध आदि, गोपीचन्दन आदिहरूले विशेष रूपमा पूजन गरिसकेपछि त्यसपछि यस सुपारीलाई तिजोरीमा राख्नुहोस्, पसलमा राख्नुहोस्, काउन्टरमा राख्नुहोस्, धनको ठाउँमा राख्नुहोस्। जीवनमा यो धनको कमी कहिल्यै पनि हुँदैन। यसै गरी दर्शकबिन्दुहरू, दोस्रो उपाय तपाईलाई म आज विशेष जानकारी दिन आइरहेको छु। तिजोरीमा राखिएका वस्तुहरू तपाईको गर, गहना, हिरा, मोती, चाँदी, सुन आदि जति पनि छन्, पैसाहरू जति पनि छन्, तपाईको अद्भुत तपाईका पुराना चिजहरू यसमा छन् भने, बहुमूल्य चिजहरू छन् भने शुक्रबारको दिनमा तपाईले एउटा पहेँलो कपडामा 5वटा कौडी पूजाको दोकानमा जहाँ पनि सर्वत्र उपलब्धि छ, यसलाई तपाईले केसर चन्दन राखेर ती एउटा सिक्का राखेर 5वटा कौडीलाई तपाईले शुक्रबारको दिनमा पहेँलो कपडामा यदि तिजोरीमा राख्नुहुन्छ भने यस स्थानमा राख्नुहुन्छ पूजा विधि गरेर र यसपछि तपाईले थोरै बेसारको जुन नपिसेको बेसारको गाँठो यसलाई चाहिँ तपाईले यसैमा केही दिन राख्नुहुन्छ भने यसको असर अतिभन्दा अति छिटो, अति छिटो तपाईलाई सोच्नुहोस्, तपाई यति पीडित हुनुहुन्छ जुन न त तपाईले आजसम्म घडेरी किन्न सक्नुभयो, न त घर किन्न सक्नुभयो, न त साइकल चढेर हिँड्न सक्नुभयो, या तपाई चलो बाइक र साइकल चढेर हिँड्नुभयो। जिन्दगीमा तपाईको सपना छ BMW car र पोर्स कार आदि विभिन्न यस्ता कारहरू चढेर हिँड्ने, यो सपना अवश्य पुरा हुन्छ। यति हो, तपाईले आफूले गर्नु पर्यो भक्तिभावसँग। अर्को तेस्रो टिप्स म तपाईलाई आज जानकारी दिन्छु, पिपलको पात। दर्शकबिनहरू, यो पिपलको पात पनि धेरै धार्मिक विषयसँग जोडिएको छ र स्वयं विष्णुको रूप मानिन्छ। यसमा कुल पितृहरू, शनिदेव, राहु, केतु, भूत, प्रेत, नेगेटिभ एनर्जीहरू यसमा विशेष वास गर्ने गर्दछन्। रात्रिको समयमा विभिन्न नेगेटिभ एनर्जीले वास गर्छ भने दिउँसोको समयमा देवहरूले वास गर्दछन्। र यो पिपलको पातलाई दर्शकबिनहरू, यदि तपाईँ समस्त दुःख र कष्टबाट यदि मुक्ति प्राप्त गर्न चाहनुहुन्छ भने यस पिपलको पातमा तपाईले देशी घिउ मिश्रित गरेर थोरै सिन्दुर ले तपाईले ओम लेख्नुहोस्।
पिपलको पात हो। यस सम्बन्धीमा मैले तपाईलाई जानकारी दिन्छु। यो पिपलको पात हो। सिन्दुरलाई थोरै घोल्नुहोस् र यसमा ओम लेख्नुहोस्। ओम लेखिसकेपछि यस पिपलको पातलाई तपाईले एउटा सुपारीको साथमा तपाईले पैसा राख्ने ठाउँमा, पर्समा या तपाईले तिजोरीमा या दोकान पसल व्यापार व्यवसाय राख्नुहोस्। यस स्थानमा कसैले नदेख्ने गरी। यानि यसो तपाईले यो काम अब तपाईले कमसे कम 5 शनिबारको दिन गर्नुपर्छ। 5 पात लिएर यस सम्बन्धी धन सम्बन्धीको जुन आर्थिक समस्या थियो, व्यापारमा समस्या भयो, ग्यारेन्टीको साथ यो चाहिँ हुन्छ। अर्को कुरा 5 नम्बरको टिप्स म तपाईलाई, पहिलो कौडी यो पूजाको दोकानमा सर्वत्र उपलब्धि भएको चिज हो। यसलाई पुष्प नक्षत्रको दिनमा बेलुका पखको समयमा महालक्ष्मीको पूजा आदि गरेर खीरको भोग लगाएर पूजन आदि गरेर एउटा चाँदीको सिक्का, धेरै पर्दैन, चाँदीको सिक्का रुपैयाँको साथमा तपाईले त्यो कौडीलाई, त्यो पहिला कौडीलाई तपाईले केसर बेसर आदिबाट पूजन गरिसकेपछि यसलाई तिजोरीमा ल्याएर राख्नुहोस्। यही पुष्प नक्षत्रको दिनमा तपाईको तिजोरीमा सदाबार धन दौलत सुख शान्ति समृद्धि सफलता आदिबाट सर्वत्र तपाई राज्य जीवन जिउनुहुनेछ, यसमा कुनै शङ्का छैन। यो अरबपति करोडपति धन पैसा व्यापार तपाईको लागि पैसै पैसामा सुत्नुहुनेछ। यसै गरी षष्ठौं उपाय, आज उपाय टिप्स जो छैटौं नम्बरको टिप्स हो मैले, दक्षिणवती शङ्ख। दक्षिणवती शङ्ख तन्त्र मन्त्र दक्षिणवती शङ्ख विशेष महत्व राख्दछ। घरको पूजा स्थानमा या पैसा राख्ने तिजोरीमा, गरगहना राख्ने ठाउँमा जस व्यक्तिले माता लक्ष्मी या साक्षात आकर्षित गर्दछ यस शङ्खले, र यो शङ्ख रङ्ग भरिएकोलाई जो गरिबलाई पनि राजा बनाइदिन्छ, गरिबभन्दा गरिबलाई पनि राजा बनाइन्छ। यो अत्यन्त बहुत ही चमत्कारी उपाय हो जो यसलाई सोम पुष्प योग्य दिनमा घरमा ल्याउनाले र यसलाई पूजा विधि विधान गरेर यसलाई तपाईले घरको मन्दिरमा या पूजा स्थलमा राख्नुहुन्छ भने ग्यारेन्टी हो तपाईको आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निका पर्सि दुःख दिन सकिन्छन्, सुखका सुखका दिन आउँछन्, खुसी मिल्छ, शान्ति मिल्छ, समृद्धि मिल्छ। ग्यारेन्टीका साथ तपाई रातारात तपाईको भाग्य परिवर्तन हुन्छ। यसै गरी म अब सातौं टिप्स तपाईलाई जानकारी दिँदैछु। हरेक दर्शकबिनहरूले यो भिडियोलाई अन्तसम्म हेरेर तपाईका स्वदेश विदेश जहाँ हुनुहुन्छ आफन्त जुन जन तपाईले मनमुटुबाट माया गर्नुहुन्छ यो भिडियोलाई सेयर गर्नुहोला। सातौं नम्बरको टिप्स भोजपत्र। तपाईले पूजाको दोकानमा सजिलै भोजपत्र प्राप्त गर्न सक्नुहुन्छ। यो भोजपत्र पाउन त्यति गाह्रो छैन। भोजपत्र भनेको अर्थ के हो यहाँहरूले राम्रोसँग बुझ्नुहोला। भोजपत्र तपाईले सजिलै प्राप्त गर्न सक्नुहुन्छ र यो भोजपत्र तपाईले लिनुहोस्। भोजपत्रमा तपाईले अखण्डित भोजपत्रमा रातो चन्दन र पहेँलो घोलले यसमा एक इङ्क जस्तै एउटा इस्तेमाल गर्नको लागि मैले तपाईलाई मयूरको पंखबाट श्री लेख्नुहोस्। मयूरको पंखबाट तपाईले चन्दन या रातो चन्दनबाट तपाईले घोल बनाएर इङ्क बनाएर मसी बनाएर तपाईले मयूरको पंखबाट भोजपत्रमा ओम लेख्नुहोस्। जब यो भोजपत्र यसलाई तपाईले पूजा विधि विधान सम्पूर्ण आफ्नो गर्नुहोस्, त्यसपछि तपाईले यो तिजोरीमा राख्नुहोस् केही दिनसम्म। यसको चमत्कार यदि तपाईको जीवनमा धनको समस्या आयो भने मलाई कल गर्नुहोस्, म ग्यारेन्टी दिन्छु। यो यति शक्तिशाली छ। र यसै गरी अब सबै कुराहरू भनिएको छ भन्ने बित्तिकै तपाईको घरमा फोहोर राख्ने, जुठा भाँडा राख्ने, घरमा झगडा गर्ने, लडाइँ गर्ने यस्ता कुराले महालक्ष्मी सदाबार यस्तो घरमा बास गर्नुहुन्न। यी कुराहरूलाई फलो गर्नु अति आवश्यक छ। अब म आठौँ नम्बरको टिप्स तपाईलाई विशेष जानकारी दिँदैछु। एक तपाईको लागि बहेडको जरो, बहेडको जरो सहज सुलभ जहाँ पनि पाउँछ बहेडको जरो। र यसलाई अत्यन्त यो ठुलो बुटो हुन्छ, बहरको बुटो तपाईलाई थाहा छ बहेड भनेर या बहरको बुटो भनेर, यो अति अत्याधिक ठुलो हुन्छ। यसको जरो तपाईले लिएर आउनुपर्ने हुन्छ। र यो मुआब्जा यसको बुटो अत्यन्त ठुलो भएको कारणले यो रवि पुष्पको दिनमा यसको जरो तपाईले लिएर आउनुहोस् र पूजा गर्नुहोस्। यसको जरोलाई पूजा गर्नुहोस्। त्यस पश्चात तपाईले एउटा रातो कपडामा यसलाई बाँध्नुहोस् र भण्डार गृहहरूमा, तपाईको भण्डार गृहहरूमा जहाँ धन दौलत पैसा आदि राख्नु भएको छ यस्तो ठाउँमा राख्नुहोस्। सदा तपाईको जीवनमा समृद्धि समृद्धि, धन पैसा पैसा तपाईको जीवनमा यसले प्राप्ति गराउँछ। यो भिडियो यति महत्त्वपूर्ण छ दर्शकबिनहरू। यसै गरी 9 नम्बरको टिप्स आज म तपाईलाई जानकारी दिन्छु। यस्ता आज 13वटा टिप्स मैले जोडेर तपाईको बीचमा उपस्थित भएको थिएँ। 9 नम्बरको टिप्स यीबाट कुनै पनि गर्न सक्नुहुन्छ, न यी 13वटा टिप्स गर्नुपर्छ भन्ने छैन। 9 नम्बरको टिप्स हो शङ्ख पुष्पीको जड। तपाईले पुष्प नक्षत्रको दिनमा यदि शङ्ख पुष्पीको जड तपाईले भेटाउनुहुन्छ जरो भने यो दिनमा देव प्रतिमाको भाँति पूजा आराधना गर्ने र त्यसपछि यसलाई तत्पश्चात चाँदीको एउटा डिब्बामा, चाँदीको डिब्बामा हेर्नुहोस् है, शङ्ख पुष्पी सबैलाई थाहा छ, सबैले पाउनुहुन्छ यसको जरो। र यसलाई चाहिँ तपाईले ल्याएर देव देवी देवतालाई जसरी प्रतिमाको पूजा गर्नुहुन्छ, आफ्नो कुल पितृहरूको जसरी पूजा गर्नुहुन्छ, यसै गरी प्रतिष्ठा गरेर यसलाई चाँदीको डिब्बामा राख्नुहोस् र धन राख्ने पेटीहरूमा, पैसाहरूमा, पर्समा, बटुवामा, मनी पकेटहरूमा तपाईले राख्नुहोस्। धनको यो भण्डार घरमा अथवा बक्साहरूमा राख्नुहोस्। यस्तो जहाँ यो टिप्सले महालक्ष्मीको कृपा स्वयं वर्षन्छ, धन दौलतको कृपा हुन्छ र अत्यन्त समर्थन यो गुरु पुष्पको दिनमा, शङ्ख पुष्प र रवि पुष्पको दिनमा या अन्य दिनहरू छोडेर तपाईले चाँदीको डिब्बा यसलाई बदल्ने कोसिस गर्नुहोस् र बदल्नु पनि होस् र यसलाई त्यसपछि पानीमा प्रभावित गरिदिनुहोस्। यसो गर्नाले यस्ता व्यक्तिलाई सदा धन दौलत सुख शान्ति समृद्धि सफलता सदाबार प्राप्ति हुन्छ, धनको कमी हुँदैन। अब 10 नम्बरको टिप्स म आज तपाईलाई जानकारी गराउँदैछु। दर्शकबिनहरू, यन्त्र थापना स्थापना यन्त्र ऐश्वर्य वृद्धि, धन वृद्धि, सुख वृद्धि, सम्पत्ति वृद्धि र धनको प्राप्ति हेतु थापना गर्नको लागि विशेष रूपमा आज मैले एउटा यस्तो यन्त्र विविध तपाईलाई जानकारी दिँदैछु। पूजन गर्नको लागि धनको ठाउँमा एउटा लक्ष्मी यन्त्र या श्री यन्त्र ऐश्वर्य वृद्धिका लागि यसलाई तिजोरीमा ल्याएर राख्नुहोस्। खाली जीवनमा कहिल्यै धनको कमी हुँदैन। मानिसलाई कति समस्या छ, एक रोटी एक टाइमको रोटी खान धौधौ छ, यस्तो अवस्थामा यस्ता व्यक्तिलाई कहीँ न कहीँबाट कसैले सहयोग गर्ला, कसैले धन देला, कसैबाट रोकिएको धनहरू प्राप्ति होला, फसिएको धनहरू उठ्ला, जग्गा नबिकेको भए जग्गा बिक्ला, घडेरी नबिकेको भए घडेरी बिक्ला, घर नबिकेको भए घर बिक्ला आदि कुराहरूबाट कहीँ न कहीँबाट तपाईलाई धनको प्राप्ति हुन्छ। र आज म विशेष रूपमा यो कुराहरू तपाईको बीचमा लिएर उपस्थित भएको छु। र अब 11औं नम्बरको टिप्समा अत्यन्त महत्त्वपूर्ण टिप्स मैले तपाईको बीचमा लिएर उपस्थित भएको छु। दर्शकबिनहरू, काली गुन्जा भन्ने, कालो गुन्जा भन्ने तपाईलाई सबैलाई थाहा छ। यो अत्याधिक शक्तिशाली र अत्यन्त एउटा महान शक्तिको यसले प्रचालित गर्छ र धन सम्पत्तिमा यसलाई तिजोरीमा हामीले राखिन्छ भने, पैसा राख्ने ठाउँमा राखिन्छ भने यसले तपाईको लागि काली गुन्जाले तपाईको भित्रै भित्रबाट यसले चाहिँ यो 11औं दिन 11वटा गेडा, काली गुन्जाको 11वटा गेडा यो तिजोरीभित्र राख्यो भने र 11 दिनमा पवित्र गर्नुपर्छ यसलाई भनिन्छ। र धन राख्ने ठाउँमा यसलाई तिजोरीमा हमेसा रातो वस्त्रमा, यसलाई रातो वस्त्रमा बेरेर यदि तिजोरीमा राखिन्छ भने, दोकानमा राखिन्छ, पसलमा राखिन्छ, कम्पनीमा राखिन्छ, होटलमा राखिन्छ आदि ठाउँमा भने र गणेशको तस्बिर लगाइन्छ भने सदा पुस्ता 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 तपाईको धन वृद्धि र सुखी जीवनमा दुःख कहिल्यै पनि आउँदैन। ध्रुव सत्य कुरा छ। दर्शकबिनहरू, 12औं नम्बरको टिप्स अब म तपाईलाई जानकारी दिन्छु। 12औं नम्बरको टिप्स हो व्यापारमा हेतु, पसलमा हेतु तपाईको उद्योग धन्दाहरू, रेस्टुरेन्टहरू, विभिन्न कपडा पसल, ब्युटिसन, कस्मेटिक आदि कुराहरू लिएर कुनै पनि व्यापार भनेपछि कर्मस्थानको व्यापार भनिसकेपछि सबै पर्छ। र यो होलीको दिनमा तपाईले गुलाल भन्ने एउटा सानो चिज पाउँछ, यसको खुल्ला प्याकेट पनि पाउँछ र यसै गरी एउटा मोती अनि शङ्ख अनि चाँदीको एउटा सिक्का तपाईले राखेर नयाँ एउटा रातो कपडामा यसलाई मौलीले बाँध्ने, मौली हातमा बाँध्ने मौलीले बाँधेर यसलाई तिजोरी व्यापार व्यवसाय जहाँ पैसा काउन्टर छ तपाईको पैसा राख्ने ठाउँमा यदि राख्नुहुन्छ भने ध्रुव सत्य शास्त्र सहितको प्रमाणको विधि मैले तपाईलाई लिएर उपस्थित भएको छु। यो अद्भुत शक्तिमान शक्तिमान, अति अद्भुत शक्तिमान हो। र दर्शकवृन्दहरू, यो उपाय तपाईले गर्नुभयो भने जीवनमा रुनुपर्ने अवस्था आउँदैन। यसै गरी म अब अर्को टिप्स तपाईलाई, अन्तको टिप्स हो तपाईको यो 13वटा टिप, 13 मध्येको एउटा अर्को टिप्स हो श्रीफल। सबैले पाउनुहुन्छ पूजाको दोकानमा। श्रीफल भन्ने बित्तिकै तपाईले बुझिहाल्नुहुन्छ, जहाँ विभिन्न भोगहरू दिने गर्दछन् व्यक्तिहरूले। कुनै पनि पशुको देखाउँदा लिएर अति गलत कुरा गर्नुहुन्छ। श्रीफल यस्तो हो, कुनै पनि देवी देवता आदि सम्पूर्णलाई शान्ति प्राप्त गर्नको लागि, खुसी प्रसन्न प्राप्ति गर्नको लागि श्रीफलले तपाईको हरेक चिजलाई पनि नष्ट गर्छ र खुसी र समृद्धि प्रदान गर्छ। र यो शुभ मुहूर्तमा श्री लक्ष्मीको फललाई तपाईले एउटा रातो कपडामा बेरेर तपाईले यसमा काम्य सिन्दुर राखेर, देशी कपुर राखेर र अनि नभाँचिएको लौङ राखेर यसलाई तपाईले विशेष लौङ राखेर चढाएर यसलाई धूप दीप अक्षता र दक्षिणा आदि अर्पित गरेर तपाईले यसलाई चाहिँ कुनै पनि तिजोरीमा, धन राख्ने ठाउँमा, पैसा राख्ने ठाउँमा, व्यापार व्यवसाय राख्ने ठाउँमा, कुनै पनि ठाउँमा राख्नुहोस्। नरियलको चमत्कार रातो कपडामा बेरेर राख्नाले यस स्थानमा शीघ्रता धन प्राप्ति अति छिटो हुन्छ। र यो भिडियो पनि यत्तिकै महत्त्वपूर्ण छ दर्शकबिनहरू। यस्ता यस्ता टिप्सकै टिप्सहरू रहेका छन्। म आज यस्तै विभिन्न टिप्सको बारेमा भिडियो बनाउँदैछु र यहाँहरूले यो भिडियोलाई पनि सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी